धन्यवाद।
ओहो। ल हेर्नुहोस् है, यस्तो छ यो। हजुर।
सिधा सादा गरिब दुःखी जनताहरूको ठाउँमा ऊ आफै गर्छन्, आफै सफा गर्छन्, के राम्रो हुन्छ।
ल यो नालीको अवस्था यस्तो छ, नालीको अवस्था यस्तो छ। यो धरान 16 को नालीको अवस्था यस्तो छ है। लु हेर्नुहोस्, घारी घारी रहेको छ। यो सडक छ, यो बाटो पिच छ, फिलिली खालको पिच छ, तर पिचको छेउमा चाहिँ यस्तो घारी घारी छ, पुरै घारी घारी देखिरहेका छौँ यो। ल यहाँ त झन् धेरै रहेछ। ल अलि बेसी नै छ कि है मैला आज।
तेरिका अलिक कति भयो यो चाहिँ? यो चाहिँ बेसी नै भयो है, यो चाहिँ उकालो भयो साथी हो।
यति ठुल्ठुलो घरहरू रहेछ होइन छेउमा।
घरको देखाइदिनु, दुई तिन तले घरहरू छन्। हाम्रो त
घर चाहिँ दुई तले छ, वकिल बस्ने घर, तर सफा चाहिँ यस्तो छ। यो सबै हेरिदिनु होला, यो देखाइदिनु होला मिडियामा।
हो हो,
हाम्रो त 3 लाखको घर भए पनि यस्तो छैन नि फेरि।
हो र?
हाम्रो त 3 लाखको घर छ कि, तर यस्तो छैन नि फेरि।
के अरे त्यस्तो नभन्नु न हौ, वकिल अरे हामी।
मन सफा भयो भने घर पनि सफा हुन्छ है।
होइन, हामीले अस्ति भर्खर गरेकै पानी परेपछि पलाइहाल्यो क्या।
ए
होइन नि, भए पनि त तपाईँहरूको घर यस्तो दामी दामी छ, अनि यो दामी दामी घरको अगाडि यो भएन।
ए, यो तपाईँको घर हो अगाडिको?
म त जहिले गर्छु नि, एक्लैले हुँदैन नि, गाउँघरको निस्किँदैन, मै हो गर्ने त।
तर गर्नुभयो भने त यस्तो निकै मैला देखिन्छ।
होइन नि,
अनि
ए हेर्नुहोस् त।
गरेर पनि अब फेरि पलायो नि त, गरिराख्नु त अब आफ्नो नानीहरूको जाँचहरू छ कि।
ए
यस्तो
गरेर पनि त्यो पानी परेर बढेको।
हेर्नु नि। नमस्ते सम्पूर्णलाई, यहाँलाई पनि धन्यवाद।
ल
अब यो भित्रैदेखि हामी सोचिनौँ, आफ्नो आत्मादेखि नै हामी सफा भएनौँ भने एउटा भनौँ न, हामीले मात्रै एउटा अभियन्ता भनौँ न, अभियन्ताले मात्रै यो अभियान चलाएर सफा हुन्छ जस्तो लागेन। किनभने 4 वर्षदेखि हामी सफा गरिराखेका छौँ। अब हामी त दिनै आएर सफा गरिदिनु त सक्दैनौँ नि त।
हो
तर यत्रो एजुकेटेड हुनुहुन्छ, वकिल जस्तो बस्ने मान्छे घर,
कुन यो वकिल साहबको घर हो?
यस्तो मान्छेहरू यस्तो घरको अगाडि यस्तो हेर्नु त, हिलोमा तपाईँको मच्छर घुमिराखेको छ त्यहाँ, अब ड्रेनमा तपाईँको पानी गइ नै राखेको छ।
हो हो
अनि यो निकास नभएपछि उहाँलाई त असर गरो गरो, तर यहाँको वरिपरि छरछिमेकलाई पनि त यो असर गर्छ नि त, हो कि होइन भन्नु त?
पाप पनि निस्किन सक्छ नि होइन? हो हो हो
त्यो असर गर्छ। यो चेतना चाहिँ उहाँहरूको भित्रैदेखि आउनु पर्यो। हामीले पढेर भन्दा पनि पढेर चाहिँ चेतना फैलाउनु पर्यो नि। उहाँले गरिदिनु भयो भने त छिमेकीहरूले गरिदिन्छ, उहाँले नै गरिदिनु भएन, पढे लेखेको मान्छेहरूले व्यक्तिहरूले नै गरिदिनु भएन भने अरूले कसरी गर्छ, अरूप्रति कसरी जनचेतना जाग्छ?
हो हो
त्यो भएकोले गर्दाखेरि यहाँ सबै सम्पूर्ण वाडावासीहरू आफ्नो अरूको नगरिदियोस्, आफ्नो मात्रै गर्दै पनि पुग्छ क्या, आफ्नोमा निक्लिदिने, निक्लिदिने।
हो हो आफ्नो घर अगाडि।
अब तपाईँको कोही 17 नम्बरबाट हुन त धरान सबै वाडाको हो, तर पनि तपाईँको 20 नम्बर वाडामा एउटै व्यक्ति एउटै समय पुग्न त सक्दैन नि त।
हो हो
सबै ठाउँमा हाम्रो यस्तो अभियान, सरसफाइ अभियानहरू चलिरहेको छ। त्यो भएकोले गर्दाखेरि प्रत्येक आफ्नो घरबाट आफ्नो क्षेत्रमा आफै सफा गरिदियो भने बाहिरबाट कोही आएर सफा गरिदिनु पर्दैन जस्तो मलाई लाग्छ, मेरो व्यक्तिगत विचारमा।
हो हो मान्यज्यूले पनि त्यही भन्नुहुन्छ नि होइन, आफ्नो घर अगाडि।
त्यही भन्नुहुन्छ, आफू सचिनु पर्यो, आफू सफा हुनु पर्यो, आफू सफा, आफू एउटा उखान छ नि, आफू भलो त जगत भलो अरे, आफू कुभलो सबै कुभलो। आफूले राम्रो, आफूले भनौँ न, त्यसरी एउटा उखान पनि छ, आफू सचियो भने अरूलाई सच्याउन आवश्यक छैन, आफै सचिन्छन् उहाँहरू।
पहिलो कुरो आफू बदल्नु पर्यो, आफू बदलिनु पर्यो होइन, अनि समाजलाई बदल्नु सक्नु पर्यो।
लिनु पर्यो, त्यो बदल्नु पर्यो।
अनि हामी नै आफै बदल्दिनँ, आफै चाहिँ नराम्रो छौँ, भित्र खोट छ भने अर्का सफा देखेर भयो, अर्का नराम्रो देखेर भयो। आफू सफा भयो भने अरूलाई सफा गर्न सकिन्छ। त्यो भएकोले गर्दा सम्पूर्ण यो मिडिया यहाँको हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दलाई यो भन्छु, धरानवासीहरूदेखि मात्र नभएर नेपालभरि बसिरहनु हुने हाम्रो श्रम संस्कृति पार्टीलाई साथ समर्थन दिनुहुने र दिनु नहुने सम्पूर्ण व्यक्तिहरूलाई यो आह्वान गर्छु कि हामी आफ्नो सरसफाइ अभियानदेखि लिएर आफूले गर्ने काम आफै गरौँ, अरूको बाटो नहेरौँ भन्न चाहन्छु।
हुन्छ, हस् हस् हुन्छ।
यहाँलाई धन्यवाद छ प्रश्नको लागि। ल।
ल हाम्रो नगर अध्यक्ष दिनेश बान्तवा हुनुहुन्छ यहाँ, नगर अध्यक्ष हुनुहुन्छ। ल ल अध्यक्षज्यू नमस्कार।
भन्नु त, भन्नु न, भन्नु न।
आज त सफा सुरु गर्नुभएको त यो सरसफाइ कार्यक्रम सुरु गर्नुभएको 5 वर्ष भइसक्यो, परिवर्तन नहुने रहेछ त।
हजुर, 4 वर्ष
यो के गरेको र नगरेको अर्थ र होइन नि, होइन र?
होइन होइन, हो त्यो त होइन, हो होइन, एकदम एकदम सही।
यो पिचै पिच छ बिचमा होइन, छेउछेउमा चाहिँ घारी घारी छ।
यस्तो रहेछ मित्र, के भने हामीलाई एउटा एक किसिमको त्यो ऊ भइसकेको छ, एक किसिमको लत परिसकेको छ। उहाँहरूलाई त्यस्तो खासै ऊ लाग्दैन, तर म सबैलाई त्यसो भन्न चाहदिनँ। धेरै ठाउँमा परिवर्तन भएको देखेका छौँ, तर यो धरान 16को यो बुद्ध मार्ग भन्दो रहेछ यसलाई। यो बुद्ध मार्गमा चाहिँ करिब करिब त्यस्तो लाग्यो, तर यसमा चाहिँ अब सोचिनुपर्छ सबै वडावासी भन्न चाहन्छु म।
तर अभियन्ताहरू त तपाईँहरूसँगै अभियानमा हिँड्ने साथीहरू त यता पनि हुनुहुन्छ होला यो टोलमा, यो लाइनमा, तर किन यहाँ चाहिँ यस्तो भयो?
हो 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 हो, होइन, यो टोलमा चाहिँ त्यस्तो हुनु नरहेछ मैले हेर्दाखेरि पनि। तर अब यो यस्तै हो र त आफ्नो सोचमै हाम्रो ठुलो कुरा हुँदो रहेछ। परिवर्तन गर्नको लागि हामीले यो एउटा सन्देश मात्रै दिएको, यो आफ्नो घर अगाडि आफैले सफा गरेर भने यो हामी यस्तो ग्रुप बनाएर यस्तो चाहिँ अभियान चलाउनु पर्ने थिएन।
हो
यी कुराहरूमा परिवर्तन हुन्छ कि भनेर हामीले सन्देशमूलक अभियान चलाइरहेका छौँ। पक्कै पनि बुझ्दैछन् होला, पक्कै पनि यो चाहिँ
खोइ त 5 वर्षमा पनि खोइ त चेत खुलेन नि त अझै पनि।
होइन यस्तो छ। 5 वर्षमा होइन 5 वर्षमा ठ्याक्कै सबै धरानका विषय वडामा नबुझेको चाहिँ होइन, फेरि बुझ्ने ठाउँ बुझेका छन्, गरिरहेका छन्, सबै अभियानहरू सफा पनि, टोल रोडहरू चाहिँ बस्तीहरू सफा पनि छ। तर यो टोलमा चाहिँ आज बुद्ध मार्गमा चाहिँ नभएको मलाई फिल भयो।
फेरि ठुल्ठुलो घर छ होइन, बहुत ठुल्ठुलो घर छ।
होइन, एकदम हजुर हजुर, करोडौँको घर हेर्नु न, करोडौँको घर अगाडि हेर्नु त झार, अनि कमसेकम उहाँलाई पनि आफ्नो फिल त्यो नभएको कारणले गर्दाखेरि मान्छेलाई विवेकै रहेछ ठुलो कुरो।
अह अह अँ
त्यस कारणले गर्दा उहाँहरूले अब पैसा कमाउनु भएको छ, पैसा जति पनि छ, उहाँले त चाहिँ एक दिन मजदुरी लगाएर पनि गर्न सक्नुहुन्छ नि त, गर्दा त राम्रै हो। उहाँको यति करोडौँको घरमा अगाडि यस्तो देख्दा त साह्रै सुहाएन जस्तो लाग्छ। तर अब यो परिवर्तन हुनको लागि ठ्याक्कै छिटो नहोला, तर हामीले दिएको सन्देशले केही सुधार भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले विभिन्न धरानमा के अरे प्रकारका चाहिँ अभियानहरू चलाइरहेका छौँ। त्यो अभियानले पुरै बदली चाहिँ भएको छैन, पुरै बदली हुने विकासको चाहिँ डेभलप चेन्जै भयो त होइन, तर केही कुरा सुधारहरू चाहिँ भइरहेको अवस्था यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु।
आज धरान 16मा यो तेस्रो हप्ता होइन,
हजुर हजुर, धरान वडा नम्बर 16ले यो चलाउनु भएको, खगेन्द्रजीको अभियानमा चलाउनु भएको 3 नम्बर।
कुन कुन वडामा अभियानहरू चलिरहेको छ यस्तै अभियानहरू?
अहिले यो अभियान चाहिँ मैले देखेको 16, 11, 19, 8, 15, यता चाहिँ 6, 5, 5मा पनि, तर 5मा त्यति देखिनँ, 6 यी वडाहरूमा चलिरहेका छन्। अब बिस्तारै अब हामीले यसलाई वडा पुरा गठन भइसकेपछि चाहिँ हामीले एक प्रकारको वडालाई दिन्छौँ, त्यो प्रकारले चाहिँ गर्नुपर्छ भन्ने हाम्रो चाहिँ विचार छ। र हाम्रो धरान तपाईँ हामी सबैको हो, त्यस कारणले गर्दा यो धरान सफा र सुन्दर राख्ने तपाईँ हामी सबैको जिम्मेवारी भएको पनि यहाँ वडावासी र नगरवासीलाई म जानकारी दिन चाहन्छु। तपाईँहरूले आफ्नो घरको अगाडि मात्रै तपाईँ एउटाजनाले तपाईँको घर अगाडि सफा राख्नुभयो भने कसैको यस्तो अभियानहरू चलाउन पर्दैन, यसरी चाहिँ पुरा हुलको हुल लागेर हिँड्नु पर्दैन। यो कुरा चाहिँ तपाईँ सचेत हुन र तपाईँ परिवर्तन हुनको लागि म चाहिँ आम धराने नगरवासीलाई अनुरोध पनि गर्न चाहन्छु।
अभियन्ता अभियानले गर्दा होइन, श्रमदानले दार्चुलामा, सुदूरपश्चिम दार्चुलामा झोलुङ्गे पुल निर्माण गरेर पनि आइसक्नु भएको छ।
हजुर हजुर,
तपाईँ के भन्नुहुन्छ यसको विषयमा?
धेरै धेरै धन्यवाद छ।
हाम्रो पूर्वबाट जानुभएको श्रमदाता मिडियाका साथीहरूले
पूर्वदेखि मात्रै होइन नि?
होइन, अहिले यहाँबाट जो श्रमदाता जानुभएको थियो उहाँहरूको लागि मात्रै भन्नु, देशव्यापी यो हाम्रो अभियानमा आएर सहयोग गर्नुभएको छ। देशव्यापीबाट जसले दार्चुला गएर हाम्रो श्रमलाई सहयोग गर्नुभयो उहाँ सम्पूर्णप्रति मेरो व्यक्तिगत तर्फबाट र धरान नगर समितिको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हामीले समय हुँदा र देशको लागि सोच्ने, यो देशमा रहने जनताको लागि सोच्ने व्यक्तित्वहरूले त्यो एउटा ट्विनबाट परिवर्तन गरेर झोलुङ्गे पुलमा परिवर्तन भयो। अति नै चाहिँ जादुको छडी जस्तै भएको यो विकास चाहिँ म भन्छु। अब 85 दिनमा सम्पन्न गर्नु भनेको जादु नै भन्ने एउटा झोलुङ्गे पुल श्रमबाट, विभिन्न चाहिँ टेक्निकलबाट होइन, श्रमबाट के अरे सम्पन्न गर्नु भनेको एउटा जादुको छडी हो।
85 दिनमा सम्पन्न भयो।
र यो देशको लागि परिवर्तन गर्नको लागि तपाईँ हामी मिल्यो भने के नहुँदो रहेछ र यो एउटा जिन्दा मिसाल, जिउँदो उदाहरण चाहिँ तपाईँ सम्पूर्ण पश्चिम दार्चुला दुम्लिङमा गएर श्रमदान गर्ने हाम्रो श्रमदाताहरूले, त्यो श्रमदानमा काम गर्ने अगुवाई गर्ने लिडर साथीहरूले, पत्रकार साथीहरूले ती कुराहरूको चाहिँ नै मापन गर्ने छैन, मसँग, हामीसँग छैन। तपाईँले कति गर्नुभयो, के गर्नुभयो भने यति धेरै भएको छ, त्यसको चाहिँ मैले शब्दमा वर्णन गर्न सक्दिनँ। तर तपाईँहरूले गरेको हामी सबैको नाम उच्च बनाउनु भएको छ, हामी सब नेपालीको नाम उच्च भएको छ। त्यसमा तपाईँहरूलाई, तपाईँको परिवारलाई सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहनेछ। त्यस कारणले गर्दाखेरि हाम्रो टिमको तर्फबाट, हामी धरान नगर समितिको तर्फबाट र पार्टी अध्यक्षको तर्फबाट यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, हार्दिक हार्दिक सलाम गर्न चाहन्छु।
सहयोगी दाताहरूलाई होइन?
हजुर, सहयोगी दाताहरू त्यसै छन् न, उहाँहरूले सहयोग नगरेको हाम्रो सफल, हामीले अहिले हरेक क्याम्पेन हाम्रो सफल भएको सहयोगी दाताहरूको ठुलो मनले सहयोग गरेर त भएको छ। हामीले यी कुराहरू कसले कति गरे वर्णन मैले भनिराख्नु भन्दा पनि त्यो भनिरहनु भने मैले छुटाउँछु र शब्द कमी हुन्छ। तर उहाँहरू नभए हामी अपुरो अधुरो छौँ। उहाँहरूले कति राम्रा कुराहरू गरेर, कति राम्रा सहयोग गरेर अहिले तपाईँले चाहिँ के अरे यो कोका भाग 1 भाग 2 को चाहिँ पाइपको हिसाब गर्ने हो भने चान्चुने कुरा छैन। 50 करोड चाहिँ अरू त्यो साथी दलका साथीहरूले ठेक्का हानेको थियो भने, लगाएको थियो भने हाम्रो 6 करोड दाताबाट, नगरको पैसा 1 रुपियाँ होइन, व्यक्तिगत हाम्रो श्रम सहयोगी दाताले नै दिएर करिब एउटा 1मा या 2मा, मेरो 2मा करिब करिब 6 करोड लागेको छ। 1को कति लाग्छ मैले थाहा छैन, म 2को म आफै जिम्मेवारी भएको कारण 6 करोड प्लस त किनेर दिनुभएको छ। त्यसमा सोच्नु न, पाइप प्लस त्यसमा के अरे खाजा मासु खाऊ भनेर दिएको छ, भात खानुपर्छ काम गर्ने मान्छेले भनेर दिनुभएको छ।
पाइप।
योभन्दा अरू के हो र? यस्तो मनका धनी हाम्रो सहयोगी दाताहरूसँग
सबैलाई।
सबैजनालाई तपाईँहरूको मैले नाम भन्न थालेँ भने अहिले चाहिँ 3 दिन 3 रात बित्ला।
ए यता आउँछ,
तपाईँ सबैलाई हृदयबाटै पार्टी अध्यक्षको तर्फबाट, नगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यता आउँछ। हुन्छ
तपाईँहरूलाई सुम्निमा पारुहाङले सधैँ आशीर्वाद दिइरहनेछ, आशीर्वाद दिइरहन् भन्न पनि म चाहन्छु।
हुन्छ, हस् हस् हस्।
यता पनि नकाटेको है,
अनि घर अगाडि त फेरि घर त निकै ठुलो छ है, ठुलो घरहरू रहेछ यहाँ।
ठुल्ठुलो रहेछ, झारले कुरिहालेको रहेछ।
तर घरको दायाँ बायाँ चाहिँ यस्तो छ, घारी जङ्गल जङ्गल।
यस्तो छ, साफ सफाइ चाहिँ बन्दा रहेन।
हजुर,
आमामा घरमा त जाँदैछ त्यस्तो लहराहरू हो नि, चेत खुलेन, कोरीहरू
अझै चेत खुलेन छ है जनतामा, अझै धरान जनतामा।
खुलेन। तर अब यो गाउँको मान्छेहरू यस्तै छ, सबै झोलेहरू होला नि त, काम गर्दैन झोलेहरू।
झोलेहरू हुन्।
झोले झोले एक नम्बरको झोले मात्रै, झोले त काम गर्दैन नि त, विरोध मात्रै गर्छ, गर्नेको पनि विरोध गर्छ त,
ओहो, हजुर। काम गर्नेलाई पनि विरोध गर्छ आफ्नै घर अगाडि।
विरोध गर्छ झोले त।
अब यहाँ आज सफा गर्नुभयो होइन?
यस्तो झार पार छ, यिनीहरूलाई लाज हुनुपर्ने नि अर्काले आएर काम गर्दा, तर छैन लाज पनि, झोलेहरू छ एक नम्बर।
तर यो टोलमा खासै निस्केन नि मान्छे होइन, यति धेरै तपाईँहरू हुनुहुन्छ।
निस्किँदैन यो टोलको, निस्किँदैन, निस्किँदैन यो टोलमा। अब भन्नु उसो होइन, बन्दा निस्किँदैन।
यो टोलमा साफै।
किन होला नि यो सफा भएर सफा गरेर बस्नु मन नभएको मान्छेलाई?
अब यिनीहरूलाई
कि आफ्नो जिउ ज्यान चाहिँ अनुहार चाहिँ चिटिक्क पारेर।
अनुहार चाहिँ टिलिक्क पारेर बस्छन्, धर्म कर्म गर्छौँ भन्छ, पूजा मात्रै गर्छन् होइन। तर पूजा मात्रै गरेर हुँदैन नि त, यसो सरसफाइ गर्नुपर्छ, पूजा पनि गर्नुपर्छ, सरसफाइ चाहिँ गर्नुपर्छ आफ्नो अगाडि।
हजुर।
कति सर्प किरा पस्थ्यो होइन, अन्त कति फोहोर यो।
हो हो, यहाँ त होइन,
फेरि अरू मान्छे आएर यसरी सफा गर्दा त लाज पनि हुनुपर्छ है मेरो विचारमा।
हो, आफ्नो घर अगाडि होइन,
घर अगाडि, आफ्नो घर अगाडि, गेट अगाडि। अब अर्को यस्तो मैला त पस्दैछ नि त, हेर्नु न।
घरभित्र यो सटरै छुइसक्यो होइन, कम्पाउन्डभित्र छिरिसक्यो। तपाईँ त यहाँको स्थानीय पनि सोह्रको?
म त सोह्रकै हो, स्थानीय हो यहाँ माथिको, तर हाम्रो एरिया त हामी सफा गर्छौँ कि छैन यस्तो।
ए
यो उता देखाउनु त बहिनीहरूलाई माथि कराउनु।
तपाईँहरूको यति राम्रो घर, करोडको घरमा हेर्नु त,
ओहो, ल अन्त
होइन फेरि काट्नु त तपाईँसँग त यस्तो छ नि त, होइन म्याडम?
ल
तपाईँले यस्तो दिएर पनि काट्नु सक्नुहुन्छ। यति राम्रो घर हेर्नु त, तपाईँ त्यति सुन्दर हुनुहुन्छ, यहाँ कालो लगायो भने कस्तो नराम्रो।
ल, यहाँ त घरै छुइसकेछ,
मान्छे ए
घरै छुइसकेछ यता।
हेर्नु त, पुरै भित्र पसेर
सर्प पनि कति पस्ने
हजुर
त्यो नगर्ने, यति मात्रै गर्ने हो।
होइन, गर्ने होइन त, होइन त भनेको उहाँले
हामी त नकाट्छ है त्यता त, अर्काको यो पनि नउठेको कति।
कहिले पनि होइन। अब उहाँलाई सन्देश दिएको हो होइन,
ल।
हामी अति खुसी छौँ।
आफ्नै बारीमा पत्ता छैन झार, यस्तै छ झार, घरि आफै उता होइन, फेरि अर्काको बारीको झार।
अभियन्ताज्यूहरू र हाम्रो धरान वडा नम्बर 16 का हाम्रा वडाका पदाधिकारीज्यूहरू र तपाईँ सम्पूर्ण पत्रकार साथीहरू र श्रमका अगुवाई गर्ने मित्रहरू र श्रमदाताज्यूहरूमा यहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र नगर समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। म धेरै कुरा बोल्न चाहिनँ आज, किनकि हामीले गरेको काम हामीले कस्तो गरिरहेका छौँ, के गर्दैछौँ भन्ने कुरो हामीले भनिरहनु भन्दा पनि हाम्रो वडावासी र हाम्रो नगरवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसको मूल्याङ्कन गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र हामी सधैँ जुटेर मात्रै यो देशको विकासमा सम्भव छ भन्ने कुरो हामीले महसुस गरिसकेका छौँ। भर्खरै हामीले तपाईँ हाम्रो अगाडि जिउँदो मिसाल छ, जिउँदो मिसाल छ। दार्चुलाको पुल श्रमबाट हामीले हाम्रा श्रमदाताज्यूहरूले, हाम्रा अगुवाई गर्ने साथीहरूले सफल गरेर आउनुभएको छ। उहाँहरूलाई प्रति हामी सम्पूर्ण नगर समितिको तर्फबाट र पार्टी अध्यक्षको तर्फबाट र हाम्रो अभियानका अभियन्ता प्रमुख साथीहरूबाट, अगुवाई श्रमदानदाताबाट यहाँहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हामीले विभिन्न कालखण्डमा थुप्रै प्रकारको अभियानहरू चलाइरहेका छौँ। यी अभियानहरू सफल हुनुमा तपाईँ सम्पूर्ण नगरवासीको ठुलो सहयोग हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि हरेक वडामा यस्तो यो प्रकारको हाम्रो सरसफाइ कार्यक्रम भइरहँदाखेरि अब यो अहिले मैले मेरो औँलामा चाहिँ वडा नम्बर 16, वडा नम्बर 11, वडा नम्बर 19, वडा नम्बर 6, वडा नम्बर 5, वडा नम्बर 15 यी वडाहरूले गरिरहेका छन्। अब अन्य वडाका साथीहरूले पनि यो काम सुरु गर्नुपर्छ। यसलाई अगाडि बढाउन म यहाँहरूप्रति विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो वडाका पदाधिकारीहरूले यसप्रति गम्भीर भएर अगाडि बढ्नुको लागि म यहाँहरूप्रति पनि अनुरोध गर्न चाहन्छु। हामी सबै मिलेर बढ्यौँ भने असम्भव भन्ने केही छैन रहेछ भन्ने कुरो हामीले महसुस गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामी सबैजना फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। हामीले हिजो हामी विभिन्न कालखण्डमा विभिन्न विषयमा हामीलाई साथीहरूले विभाजन गरे, तर अब हामी पक्कै पनि विभाजन हुँदैनौँ। हामी सबैजना मिलेर अगाडि बढ्छौँ भन्ने कुरामा म दुईमत राख्दिनँ। त्यस कारणले गर्दाखेरि यस्ता अभियान चलाइरहने हाम्रो विवाद हाम्रो सफाबार नगरले गरेको हुन्छ, त्यो दिन पक्कै पनि हुन्छ। त्योभन्दा अन्य बार जस्तै बिहिबार हाम्रो सफाबार, शुक्रबार सुधारबार र शनिबार श्रमबार, यी हामी नगरबाट गर्ने कार्यक्रम हामी नगरले गर्छौँ। तर वडाहरूले जो आज वडा नम्बर 16ले गरिरहेको कार्यक्रम छ, यो अति उदाहरणीय कार्यक्रम छ र म 16 नम्बर वडाका अध्यक्षज्यू खगेनजी लगायत उहाँको टिम सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो वडा तपाईँहरूले राम्रो सन्देश दिइरहनु भएको छ, राम्रो वडालाई सहयोग पुगिरहेको छ। सुन्दर धरान, सफा धरान बनाउनु तपाईँ सबैको जिम्मेवारी बराबर रहेको कारणले गर्दाखेरि यो अभ्यास तपाईँहरूले गरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म मेरो भोलि हामीले फेरि यसै गरी वडा नम्बर 15मा हामी फेरि यस्तै सरसफाइ कार्यक्रम रहेको कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण अभियान श्रमदानमा अगुवाई गर्ने अभियन्ताज्यूहरू ठिक 7 बजे श्यामचोकमा उपस्थिति हुनको लागि म यहाँलाई विनम्र अनुरोध गर्दछु। वडा नम्बर 15का अध्यक्ष हाम्रो म्याक्स राईको अगुवाई र उहाँको टिमले यो कार्यक्रम अगाडि बढाउनेछ। तपाईँ हामी सबैजनालाई मेरो पेजमा पनि मैले लगाइसकेको छु, यहाँ सम्पूर्ण पत्रकार साथीहरूलाई निम्तो गरिसकेको छु र आज यही मिडिया मार्फत अहिले नै म तपाईँहरूलाई भोलि 7 बजे श्यामचोकमा उपस्थिति हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँहरू सबै हामी मिलेर फेरि भोलि श्यामचोकमा भेट हुने बाचाका साथमा आजको यो हाम्रो सरसफाइ अभियान वडा नम्बर 16को यही समापन भएको पनि जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। ए सरी।
अध्यक्ष हाम्रा धनबहादुर राईज्यूलाई केही आफ्नो मन्तव्य राखिदिनको निम्ति, केही भनाइ राखिदिनको निम्ति म यो समाप्त खगेन्द्र लिम्बूजीलाई यही समाप्त गर्नको निम्ति, कार्यक्रमलाई समाप्त गर्नको निम्ति हातमा माइक हस्तान्तरण गर्दै जय माटो, जय देश, जय हर्कबाद भन्दै म बिदा हुन चाहन्छु। जय होस्।
धन्यवाद हाम्रो नवीन दाईलाई, एकदम ऊर्जाशील हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै आज चाहिँ 15 धरानको विभिन्न श्रमदाताहरू आएर चाहिँ हाम्रो धरान 16 वडा कमिटीको श्रमदान अभियानलाई चाहिँ साथ सपोर्ट गरिदिनु भएकोमा हाम्रो नगर अध्यक्ष हाम्रो दिनेश राई दाइज्यू, त्यस्तै सम्पूर्ण धरान 15 वडा म्याक्स सरको टिम, त्यस्तै गरी धरान 5बाट हाम्रो मणिराई दाईको टिम, त्यस्तै धरान 1बाट राजकुमार सरको टिम, त्यस्तै सम्पूर्ण हाम्रो धरान 16 वडा कमिटीको टिमहरूलाई चाहिँ हाम्रो यो अभियानलाई चाहिँ सफल गरिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट साथै 16 नम्बरको वडा कमिटीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धनबहादुर होइन?
त्यसै गरी आजको चिसो र डोनट खाजा स्पोन्सर गर्नुहुने हाम्रो आदरणीय मामा धरान 2बाट हुनुहुन्छ भवानीश्वर चेम्जोङले स्पोन्सर गर्नुभएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण टिमको तर्फबाट।
खोइ ताली ताली खोइ।
ल यसरी नै तपाईँहरूको सबैको साथ सपोर्ट लिँदै आजको हाम्रो यो सरसफाइ अभियान हाम्रो प्रत्येक मङ्गलबार 7 बजेदेखि 9 बजेसम्म 2 घन्टा निरन्तर रहन्छ। तपाईँहरू पनि यो स्थानीयवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण यो अभियानमा जोडिन म विनम्र अनुरोध गर्दछु भन्दै आजको यही बिदा हुन चाहन्छु। धन्यवाद, thank you.
ल एकचोटि।